आउँदो पुस्ताको भविष्य निर्माण गर्छ। त्यो कारणले यसको लागि हामीले दिने दान भनेको भनिन्छ नि, धेरै व्यक्तिहरूले मैले मेरो देशको लागि केही गर्न सकिनँ, केही काम लागिनँ, बोझ फिल गरिराख्नु भएको हुन्छ नि, उहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सबैभन्दा ठुलो दान देशको लागि दिन सकिने दान भनेकै मतदान हो। र त्यो मतदान दिँदै गर्दाखेरि मैले अझै ठुलो दायित्वबोध गरेँ, किनभने म आफू एउटा उम्मेदवारको प्रतिस्पर्धामा हुँदै गर्दा अन्य 3वटा भोट मैले पनि हाल्न पर्ने थियो नि त, होइन? मैले पनि अन्य उम्मेदवार को सही छ कोही सही छैन, कसलाई मैले सँगसँगै मसँगै लिएर जाने भन्ने कुरा पनि निर्धारण गर्नु थियो। त्यो कारणले त्यो गोप्य कक्षभित्र मैले आफ्नो हृदयमा हात राखेर, इमानलाई साक्षी राखेर भोट हालेँ।
पक्कै पनि यहाँले।
ललितपुर क्षेत्र नम्बर 3 मा एकदमै विवेकशील, एकदमै विवेकपूर्ण शिक्षित वर्गहरू हुनुहुन्छ, जसले देशलाई धेरै माया गर्नुहुन्छ, माटोको लागि र परिवर्तनको पक्षमा उभिनुहुन्छ। म उहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब देशभरि नै एउटा परिवर्तनको घन्टी बजिरहेको अवस्था छ। सदनमा पनि परिवर्तनको एउटा नीति, एउटा सदनलाई चाहिँ देश निर्माण गर्ने मन्दिरको रूपमा त्यसलाई ग्रहण गरेर देश बनाउने नीतिहरूमा पनि घन्टी बज्न अब सुरु भइसकेको छ। म सम्पूर्ण मतदाताहरूलाई भन्न चाहन्छु, आज यो एउटा ठुलो अवसर हो देशको लागि केही गर्ने। आजको दिन भनेको यस्तो दिन हो, प्रधानमन्त्रीज्यूको, राष्ट्रपतिज्यूको र आम नागरिकको पनि शक्ति बराबर हुन्छ, सबैको मत एक मात्र हुन्छ, त्यो एक मत बलवान हुन्छ। त्यो कारणले विवेकले आफ्नो देशको लागि छातीमा हात राखेर आफ्ना आमा, वृद्ध भएका आमा बाको सहाराको लागि, आफ्नो युवा वर्तमानको लागि र आउँदो पुस्ताको भविष्यको लागि सोचेर विवेकले मत हाल्नुहोला।